यस कार्यक्रमका सहप्रायोजक हामी सबैको मनमुटुमा रहेको सेन्ट्रल कलेज र उक्त कलेजका प्रोप्राइटर सामाजिक व्यक्तित्व अति मिलनसार सहयोगी मनका धनी श्री यज्ञ विलास पौडेल वाइबीज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अतिथिहरूलाई ब्याच र खादा वितरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद सम्पूर्णमा। लगत्तै हाम्रो ज्ञात अज्ञात शहीदहरूको सम्झनामा एक मिनट मौन धारण गर्नेछौँ। एक मिनट मौन धारणको लागि सरिक भइदिनु हुन सम्पूर्णमा हार्दिक अनुरोध गर्दछु। विष्णुराज महतोज्यूलाई धन्यवाद।
अध्यक्षज्यू, प्रमुख अतिथि 22 नम्बर वडा कार्यालय 22 नम्बरका वडा अध्यक्षज्यू, वडा सदस्यज्यू हुनुहुन्छ। त्यसै गरी सेन्ट्रल कलेज चितवनका आदरणीय सर, त्यसै गरी मञ्चमा आसीन सबै प्रहरी साथीहरू, सबै खेलाडी भाइ बहिनीहरू, सबैमा भाइहरूमा नमस्कार भन्न चाहन्छु।
तथा 4 नम्बर वडा कार्यालय वडा प्रमुख अर्पण पोखरेलज्यू आफ्नो मिठो शब्द राखेर जानुभएको छ। कार्यक्रम सञ्चालनमा केही तलमाथि भए क्षमायाचना गरिदिनु होला। हाम्रो सम्पूर्ण चितवनवासी लगायत धेरै देशभरिकै युवा पुस्ताको मनमुटुमा रहेको सेन्ट्रल कलेज हाम्रो यस ढोरपाटन चितवन मैत्री समाजको भलिबल पुरुष खुल्ला भलिबल प्रतियोगिताको लागि हामी सहयोगको लागि वाइबी सरसँग गयौँ। सुरुमै उहाँले केही विषय हाम्रो संस्थाको बारेमा नि उहाँलाई सायद थाहा थिएन होला, ढोरपाटन चितवन मैत्री समाज भन्ने सुन्नुभएको थिएन होला। हामी एउटा खेल पहिलो प्रयास गर्दैछौँ सर, ढोरपाटन चितवन मैत्री समाजले खुल्ला पुरुष भलिबल राख्दैछ, त्यही भएर तपाईँसँग सल्लाह र सुझावको लागि आएको हो, हजुरबाट के सल्लाह र सुझाव मिल्छ भनेर हामीले दुई शब्द राखेका थियौँ। हामीले तेस्रो शब्द नदोहोऱ्याउँदै ल खेल, उहाँ निकै खेलप्रेमी हुँदो रहेछ, खुसी लाग्यो, ल म सेकेन्ड प्रायोजक म त्यहाँ मबाट भयो भन्नुभयो। धेरै हामीले टाइम वेस्ट पनि गर्नु परेन, धेरै उहाँलाई रिक्वेस्ट पनि गर्नु परेन। उहाँको सहयोगको लागि हाम्रो संस्था धेरै नै आभारी छ। हाम्रो संस्थामा जति युवा पुस्ताहरू एजुकेसन नेपालमै बसेर एजुकेसनको लागि या विदेश जानको लागि मैले जुनै पनि टुर्नामेन्टमा वाइबी सरलाई देख्ने गर्छु। यसको विषयमा आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु हुन सेन्ट्रल कलेज प्रोप्राइटर श्री यज्ञ विलास पौडेलज्यू वाइबीलाई माइक्रोफोन हस्तान्तरण गर्दछु। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। भन्ने कुरा सबै उहाँले भनिदिइसक्नु भएको छ। अब धेरै कुरा छैन, छोटो रूपमा यस ढोरपाटन चितवन मैत्री समाजद्वारा आयोजित प्रथम पुरुष खुल्ला भलिबल प्रतियोगिताका आदरणीय सभाध्यक्षज्यू, प्रमुख अतिथि भरतपुर महानगरपालिका वडा नम्बर 22 का आदरणीय वडा अध्यक्ष विष्णु महतोज्यू, त्यस्तै विशिष्ट अतिथि भरतपुर महानगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष लगायत यस ड्यासमा आसीन सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरू, खेलाडी मित्रहरू, अम्पायरज्यूहरू लगायत यहाँ उपस्थित सबैमा म यज्ञ विलास पौडेल सबैलाई हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। साँच्चै नै यो जुन ढोरपाटन चितवन मैत्री समाजले उदाहरणीय एउटा देखिने किसिमको एउटा काम गरिरहेको छ, जुन खुल्ला भलिबल प्रतियोगिता, यस प्रतियोगितामा विशिष्ट अतिथिको रूपमा बोलाएर जुन सम्मान दिइरहनु भएको छ, त्यसमा यस संस्थालाई, यसका अध्यक्ष लगायत सम्पूर्ण टिम मेम्बरज्यूहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। र स्वास्थ्यको लागि खेल, राष्ट्रको लागि खेल भने जस्तै अब हाम्रो राष्ट्रिय खेल पनि भलिबल खेल हो। मलाई जानकारी भएअनुसार नेपालका विभिन्न किसिमका टप टिमहरू यहाँ यस खेलमा जुन भाग लिइरहनु भएको छ र आशा छ अनुशासित तरिकाले खेलको मर्यादालाई मान्दै खेलेर उत्कृष्ट विजयी हुनको लागि सबै टिमलाई अग्रिम शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र छोटो रूपमा सेन्ट्रल कलेजको बारेमा, सेन्ट्रल कलेज भन्ने बित्तिकै नामै काफी छ भने जस्तै चितवन नवलपुर जिल्लामा रहेका हरेक किसिमका सङ्घ संस्थाहरू, क्लबहरूसँग मिलेर, त्यस्तै स्थानीय निकायहरूसँग मिलेर, त्यस्तै जिल्लाका जस्तो एन्फा लगायत क्रिकेट सङ्घ लगायत जिल्ला खेलकुद विकास समितिहरू लगायत सबैसँग मिलेर, सङ्घ संस्थाहरूसँग मिलेर विभिन्न सामाजिक कामहरू गर्दै आइरहेको छ, खेलको विकासमा लागिरहेको छ। देखिने गरी समाजलाई चलायमान गर्नको लागि युवा विद्यार्थीको एक्टिभिटिजहरूसँग जोडिएको सेन्ट्रल कलेज आज घुम्दै यस ठाउँमा ढोरपाटन चितवन मैत्री समाजसँग जोडिन पाउँदा धेरै हामी खुसी छौँ। र हामीले यहाँभन्दा अगाडि गुल्मी चितवन मैत्री समाज, त्यस्तै तनहुँ चितवन मैत्री समाज लगायत हामीले धेरै पर्वत चितवन मैत्री समाज, बागलुङ चितवन मैत्री समाज हरेकसँग हरेक किसिमका एक्टिभिटिज हामीले गरिसकेका छौँ। लगभग 10वटा भन्दा पूर्वेली चितवन मैत्री समाजसँग पनि हामीले धेरै एक्टिभिटिज गरेका छौँ र आज नयाँ समाजसँग पनि हामी जोडिन पायौँ, मैत्री समाजसँग पनि जोडिन पायौँ। पक्कै पनि हामी मिलेर धेरै सामाजिक काम यस क्षेत्रमा चितवन अथवा भरतपुर महानगरपालिकामा गर्नेछौँ र हामी अगाडि बढ्नेछौँ भन्दै सेन्ट्रल कलेजले विशेष रूपमा व्यवसायको रूपमा उच्च शिक्षामा विदेश पढ्न जानेहरू Japan, UK, America, Australia, Canada, South Korea, Europe विश्वका कुनै पनि देशमा विद्यार्थी भिसामा जानेलाई हजारौँलाई भिसा लाएर पठाएको छ। मिलाएर स्कलरसिप दिएर छुट गरेर अन्य ठाउँबाट भन्दा विश्वासिलो तरिकाले पठाएको कुरा पनि यहाँ जानकारी अवगत गराउन चाहन्छु। साथै नेपालमै उच्च शिक्षा लिन चाहन्छु भन्नेलाई पनि स्टडी इन नेपाललाई एउटा प्रमोट गर्ने एउटा संस्थाको रूपमा सेन्ट्रल कलेज अगाडि बढेको छ र त्रिभुवन विश्वविद्यालयको BHM, BIM, BBS लगायतका कोर्सहरू अगाडि बढाएको छ, चलाइरहेको छ भरतपुर ओह्रालोमा आफ्नो हेड अफिसमा। त्यस्तै विभिन्न तालिमहरू लिन चाहनेलाई सिटिभिटी लगायतका अन्य तालिमहरू दिँदै आइरहेको सेन्ट्रल कलेज यसरी व्यवसायबाट भएको मुनाफाबाट सामाजिक उत्तरदायित्व वहन गर्दै यसरी समाजमा अगाडि बढेको जानकारी गराउँदै सेन्ट्रल कलेज भरतपुर ओह्रालोमा छ, जहाँ विदेशीहरू बसेर पढाइरहेका छन्, आइएल्सपिटीहरू, जपनिजहरू पढाइरहेका छन्, जसले गाडी निशुल्क चितवन नवलपुरका हरेक ठाउँमा पुर्याएर सेवा दिइरहेको जानकारी गराउँदै सेन्ट्रल कलेजलाई पनि सहयोग गर्नको लागि आह्वान गर्दै र यो सभ्य भव्य खेलको यो खेलको सभ्य भव्य सफलताको शुभकामना व्यक्त गर्दै आयोजकलाई पुनः धन्यवाद दिँदै मेरा भनाइहरू यहीँ राख्छु। हस्त धन्यवाद। Thank you.
धन्यवाद। खेलप्रेमी सहयोगी मनका धनी यज्ञ विलास पौडेल वाइबी सरले वडा नम्बर 22 का अध्यक्ष साथै हाम्रो यस टुर्नामेन्टको प्रमुख प्रायोजक श्री विष्णुराज महतोज्यूलाई आफ्नो भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ढोरपाटन चितवन मैत्री समाजद्वारा आयोजित खुल्ला भलिबल प्रतियोगिता 2082 को उद्घाटन समारोहका सभाध्यक्ष एवं यसै संस्थाका अध्यक्षज्यू, मेरा समकक्षी वडाध्यक्षज्यू, त्यसै गरिकन खेल भन्ने बित्तिकै प्रायोजकको पनि त्यत्तिकै ठुलो महत्त्व भूमिका हुन्छ। धेरै ठाउँमा मैले सेन्ट्रल कलेजको नाम सुन्ने पनि गरेको छु, नवलपरासी चितवनमा विशेष गरिकन। अब त्यसको प्रायोजक र सेन्ट्रल कलेजका सञ्चालक वाइबी पौडेल सर, जनप्रतिनिधि साथी, ढोरपाटन मैत्री समाज चितवनका पदाधिकारी र सम्पूर्ण आयोजक मित्रहरू र यहाँ उपस्थित सम्पूर्ण खेलाडी, अफिसियल, कोच लगायत सम्पूर्ण दर्शक महानुभावहरू सबैलाई यो 22 नम्बरको यो पद्मोदय खेलकुद मैदानमा यहाँहरूलाई हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु।
अतिथि लगायत सम्पूर्ण हाम्रा अतिथिज्यूहरूलाई मैदानमै गएर अफिसियल खेलाडीलाई, रेफ्रीलाई भलिबल हस्तान्तरण गरी
भाइहरू ल शुभकामना छ है, ल वेल प्ले, ल शुभकामना छ है भाइहरू, ल शुभकामना छ। तपाईँ रेफ्री नमस्कार, ल बधाई छ, ल ल राम्रोसँग गरिदिनु गर्नुहोस् है, ल शुभकामना छ भाइहरू, जित्नुहोस् है।
शुभकामना छ है भाइ। कस्तो राम्रो हाइट यो चाहिँ है।
यता ल उहाँलाई बल दिनुहोस् त।
ए अध्यक्ष हात लगाउने।